प्रस्तुत छ विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, जय शम्भो। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। राम्रो लागे धर्मको प्रचार पनि हुन्छ, भिडियोलाई सेयर गरिदिन भने नभुल्नुहोला। विक्रम सम्वत 2081 साल माघ 16 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार सन् 2025 जनवरी 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा तिथिमा औँसी आज बेलुकाको 6:50 त्यसपछि प्रतिपदा नक्षत्रमा उत्तर भाद्रपद आज बिहानको 9:03 त्यस योगमा सिद्धि आज रात्रिको 10:45 त्यसपछि व्यतिपात करणमा चर आज बिहानको 7:14 त्यसपछि नाग। चन्द्रमा मकर राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुदगर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:54, सूर्यास्त बेलुकाको 5:41 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज औँसी, दर्शश्राद्ध, हलो तथा निसी बार्ने दिन, शहीद दिवस, आर्यघाटमा माधव नारायण मेला, परासीमा त्रिवेणी मेला लाग्ने दिन। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:18 अपराह्नको 1:39 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:15 बिहानको 9:36 कालबेला बिहानको 6:36 बिहानको 10:57। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति थोरै गुलिया चिज परिकारहरू अथवा तिलका केही परिकारहरू खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:54 देखि बिहानको 8:15 शुभ बेला बिहानको 10:57 देखि दिवा 12:18। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा, कुम्भ राशिमा शुक्र अनि शनि, चन्द्रमादेखि तृतीय भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा, मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आफूले गरेको प्रयास तपाईहरुको सार्थक बन्दै जान्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुलाई महत्त्वपूर्ण अवसर हात पर्ने दिन पनि रहेको छ। आफूले गरेका दैनिक काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुनेछ। आज मेहनत र परिश्रमको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। घर परिवार नाता गोता आफन्त आदिबाट हजुरहरूलाई नराम्रो हुने खालको समय होइन। आज तपाईहरूले अलि बेसी ज्यादा स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्नका लागि तपाईहरू अलि सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा सरुवा बढुवा आदिका लागि केही प्रयास गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहनेछ। आफूले गरेको उन्नति प्रगति आदिले अर्को दोस्रो व्यक्तिलाई केही प्रेरणा प्राप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूलाई देखेर दोस्रो व्यक्तिले अलि ईर्ष्या पनि गर्छन् कि भन्ने खालको दिन पनि एक प्रकारले त्यो पनि देखिन्छ। आज अप्रत्याशित कामबाट विशेष फाइदा लिन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढिरहँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज अत्तालिनु हुँदैन, जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घर परिवारका सदस्य आदिबाट आफूलाई केही सन्तुष्टि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले पारिवारिक कुनै पनि मतभेद आदिको अन्त्यका लागि पनि राम्रो समय मान्न सक्नुहुन्छ। कृषि, पशु पालन, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले नोकरीबाट केही लाभ लिने समय भएका कारणले गर्दा प्राइभेट होस् अथवा सरकारी जुन पनि काममा तपाईहरू अलि बेसी ज्यादा मेहनती चाहिँ बन्नुपर्छ, तर दिन राम्रो हो। आम्दानीको स्रोत बढाउन सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहनेछ। आजको दिनमा प्रेमी प्रेमिकाले विशेष तपाईहरूले केही घुमघामका लागि योजना बनाउने दिन पनि एक प्रकारले देखिन्छ। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। खैरो वा ध्वासे रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा आफू सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। हजुरहरू ज्यादा अध्ययनशील रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरूप्रति खराब भाव, खराब विचार राख्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन् भन्ने खालको दिन पनि रहेको हो। आफूले नतालिनुहोला। तपाईहरूले आफ्नो शरीरको पनि ख्याल गर्दै अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हो भने प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय आजको दिनमा होइन। श्रमिक वर्गले विशेष केही भनाइ खानु परे तापनि आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ खैरो वा ध्वासे रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज खासै आत्तिनु पर्ने दिन होइन। आज बुधबार पनि रहेको छ। तपाईहरूले घरायसी सम्बन्ध राम्रो बनाउन सक्ने दिन रहन चाहिँ रहेको छ। आज आफू अलिक कम बोल्नुपर्ने हुन्छ। पारिवारिक समस्यालाई हल गर्नका लागि उत्कृष्ट समय हो। बालबच्चासँग तपाईहरू भुलिने समय पनि रहेको छ। यदि अभिभावक वर्ग हुनुहुन्छ भने बालबच्चा आदिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्ने अथवा उनीहरूको काममा तपाईहरू अल्मलिनु पर्ने यस्तो अवस्था रहनेछ। हजुरहरू व्यावहारिक बन्नुपर्छ अथवा व्यावहारिक जानकारी लिनु तपाईहरूले असल हुनेछ। धार्मिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा हजुरहरूलाई आनन्दको अनुभूति हुनेछ। आज कसैलाई पनि तपाईहरूले ज्ञान अर्ती आदिको उपदेश दिने समय चाहिँ रहेको हो।
त्यसबाट दोस्रो व्यक्तिले लाभ प्राप्त गर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। घरायसी सम्बन्धलाई हजुरहरूले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा भने तपाईहरूले अलि बेसी ज्यादा चासो दिनुपर्छ। हुन त आफूले भने जस्तै लाभ लिन चाहिँ आजको दिनमा अलि गाह्रो पर्छ। दोस्रो व्यक्तिले तपाईहरूलाई केही वचन लाउने दिन पनि रहेको छ। आज तपाईहरूले होसियारीपूर्वक काममा अगाडि बढ्नुपर्छ। सानो प्रयासले लाभ लिने समय, आम्दानी बढाउने समय पनि एक प्रकारले रहन चाहिँ रहेको हो। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहेको हो। हजुरहरूले घरायसी काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले तपाईहरूले आफूमा अलिकति केही न केही जोस र जाँगरमा वृद्धि भएको महसुस गर्ने दिन पनि रहेको छ। तर बोल्दा तपाईहरूले चाहिँ अलिकति होस पनि पुर्याउनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा पारिवारिक समस्यालाई तपाईहरूले हल गर्ने दिन पनि रहेको छ। आज जति पनि हजुरहरू घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। अत्तालिनु चाहिँ हुँदैन, तपाईहरू धैर्यवान बन्नुपर्ने हुन्छ। ठुला बडा अग्रज महानुभावहरूको आशीर्वादले हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ अलि सचेत र सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूलाई कसैले केही आक्षेप लगाउने समय पनि हो भने शत्रुहरू ज्यादा वृद्धि हुन सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि चाहिँ रहनेछ। आज जति पनि हजुरहरू जस्तै नयाँ ठाउँमा लगानी गर्ने विचार गर्दै हुनुहुन्छ, आज नयाँ ठाउँमा लगानी गर्ने दिन चाहिँ तपाईहरूका लागि अलि होइन। आफूलाई तपाईहरूलाई सुरु सुरुमा त राम्रै भए जस्तो हुन्छ अथवा तपाईहरूलाई केही राम्रो चाहिँ अर्थ उपदेश दिने व्यक्तिहरू पनि भेट्नुहुन्छ, तर उनीहरूले नै पछि तपाईहरूबाट फाइदा लिन्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढिरहँदा अलि जान्ने बुझ्ने अथवा दोस्रो तपाईहरूभन्दा अलिकति केही न केही क्षमतावान व्यक्तिको सहारा लिनुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज छात्र छात्रा विद्यार्थीका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय छात्र छात्राका लागि देखिन्छ, तर मेहनतको फल नै नमिल्ने दिन चाहिँ होइन, तर तपाईहरूले अल्छी चाहिँ गर्नु हुँदैन। आजको दिनमा कृषि क्षेत्र ठिकै देखिन्छ। तपाईहरू आज अलि बेसी ज्यादा काममा सक्रिय रहनुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति परिस्थिति हेर्दा आजको दिनमा तपाईहरूले अतालिनु हुँदैन भन्ने खालको समय रहेको छ। आज विशेष तपाईहरूले दैनिक काम धन्दा आदिमा सक्रिय भइरहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू अलि बेसी ज्यादा आफूले अर्काको काममा व्यस्त रहिदिनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। पुराना काम र पुराना समस्याहरू बल्झन सक्ने दिन पनि तपाईहरूका लागि रहेको हो। केही चुनौतीहरू पनि आउँछ, तर आत्तिनु भने पटक्कै हुँदैन। आज तपाईहरूले चाहिँ कुनै पनि समस्या आदिलाई सुधार गर्नका लागि अगाडि बढिरहँदाखेरि पनि समय र धनको महत्त्व त्यहाँ ज्यादा रहन्छ भन्ने यस्तो समय पनि रहेको छ। सानातिना व्यावहारिक काममा तपाईहरू खट्नुपर्छ। घरेलु समस्या आदिलाई सुल्झाएर तपाईहरू लाभका लागि अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहनेछ। घर परिवार, नाता गोता, आफन्त, इष्टमित्र आदिसँग आफू अलिक बेसी ज्यादा घुलमिल हुने प्रयास गर्नुहोला। तपाईहरूले नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पूर्ण तपाईहरुलाई धेरै ठुलो लाभ नै भइहाल्छ नयाँ कामबाट भन्ने समय होइन। त्यसैले तपाईहरु निकै सचेत र सतर्क पनि रहनुपर्नेछ। हजुरहरूले आजको दिनमा खानपानमा पनि विशेष ध्यान पुर्याउनुहोला। तपाईहरुमा केही स्वास्थ्यसँग सम्बन्धित चिन्ता समस्याहरू नआउने भन्ने खालको दिन चाहिँ होइन। त्यसैले तपाईहरुले काँचो, कचिलो, चिल्लो, चाप्लो, चिसो आदिबाट बच्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको हो। सहयोग गर्ने भन्दा पनि ज्यादा आश्वासन बाँड्ने व्यक्तिहरू तपाईहरुको जीवनमा आज रहन्छन्। आज घरिघरि डर र त्रास पनि तपाईहरुमा रहन्छ भन्ने खालको दिन रहेको छ। आज दैनिक गर्दै आएका कामबाट भने लाभ होला, तर नयाँ कामबाट भने तपाईहरुलाई राम्रो नहुने भएका कारणले गर्दा कोही व्यक्तिहरूले केही नयाँ अवसर ल्याउँदैछन् भने पनि त्यसमा निकै सोची विचारिकन अगाडि बढ्ने अथवा केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। कमाइभन्दा गुमाईको अवस्था ज्यादा रहनेछ। फुर्सदिलो समय तपाईहरूले पूर्ण रूपमा प्राप्त गर्न अलिक गाह्रो पर्छ। ज्यादा व्यस्त रहनुपर्ने अवस्था श्रमिक वर्गका लागि रहन्छ भन्ने यस्तो अवस्था रहन्छ। फुर्सदिलो समय भयो भने अलिकति आर्थिक तनाव पनि तपाईहरूलाई रहन्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले घरको याद ज्यादा गर्ने दिन पनि रहेको छ। आज आफन्त आदिको सम्झनाले तपाईहरूलाई सताउन सक्छ भन्ने दिन पनि रहेको छ। माताको अथवा घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले चाहिँ गोप्य सूचनाहरू बाहिर नसक्छ, त्यसैले कुनै पनि योजनाहरू बनाउनु भएको छ, कुनै पनि कामका लागि अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने अलि गोप्य तरिकाले सुरक्षित हिसाबले अगाडि बढ्नुपर्छ। फाटफुट्ट आप भइहाल्छ भन्ने हिसाबले मात्र अगाडि बढ्नु त्यो बिल्कुल पनि तपाईहरूका लागि राम्रो हुँदैन। आज हल्का कालो, निलो, हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गर्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ भने उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहिरहनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुँदै जान्छ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरूमा सुधार आउँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको दिन भएका कारणले गर्दा तपाईहरूले उत्तर दिशातिर फर्किएर आफूले घरमा अध्ययन गर्दा, स्व अध्ययन गर्दा चाहिँ त्यो तरिकाले अगाडि बढ्नु भयो भनेपछि राम्रो हुँदै जान्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै कुनै पनि सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने यस्ता उस्ता कुरामा चाहिँ अलि सचेत रहनुपर्छ है भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू अलि बेसी ज्यादा कर्मचारी वर्गले सचेत रहनुपर्छ र तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूले सचेत रहनुपर्छ भन्ने यस्तो अवस्था हो। कोही व्यक्तिले तपाईहरूलाई फसाउन सक्ने अथवा तपाईहरूप्रति दोस्रो व्यक्तिले नकारात्मक भाव राख्ने, कुरा काट्ने यस्तो प्रकारको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने दिन चाहिँ हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदा लाभ नलिने समय होइन, तर घरिघरि तपाईहरूमा मानसिक तनाव भने रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आज हजुरहरूले दाम्पत्य जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज घर परिवार आदिमा हर्षको वातावरण बन्ने समय होइन भन्न मिल्दैन। तपाईहरूले आज अलि धैर्यवान चाहिँ बन्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। महत्त्वपूर्ण काममा तपाईहरू अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान प्राप्तिको समय होइन भन्न मिल्दैन, तर कतै आतिथ्यताका लागि अगाडि बढ्दै गर्दा अलि आफू सचेत पनि रहनुपर्छ। कुनै पनि बोल्ने काममा अगाडि बढ्दै हुनुहुन्छ भने अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। मिठो भोजन प्राप्तिको समय पनि हजुरहरूका लागि रहेको हो। रमाइलो रमझम आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्ने किन्ने यस्तो विचार त होला, तर धेरै ठुल्ठुलो सरसामग्रीहरू किन्दै हुनुहुन्छ भने चाहिँ दिन राम्रै भए तापनि अलिकति केही दिन केही समय पर्खिएको चाहिँ तपाईहरुलाई राम्रो हुनेछ। धेरै ठुलो धन लगानी कतै नयाँ ठाउँमा गर्दै हुनुहुन्छ भने केही दिन पर्खिनु नै हजुरहरूका लागि राम्रो हुन्छ। घुमघाम र भ्रमणमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको दिन पनि देखिन्छ। पर्यटन आदिका लागि अनुकूल समय हजुरहरूका लागि रहनेछ। रमणीयतातर्फ तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको दिन रहेको हो। हर्षपूर्वक काममा अगाडि बढ्नुपर्छ। आज निन्याउरो बनेर आफू बसिरहनु राम्रो हुँदैन र ज्यादा एकोहोरो बनिरहनु हजुरहरूका लागि हानि हुनु हो। आर्थिक स्थितिलाई सुधार गर्नका लागि दिन चाहिँ राम्रो देखिन्छ। बौद्धिक क्षेत्रमा राम्रो उन्नति प्रगति गर्ने दिन तपाईहरुका लागि होइन भनेर भन्न मिल्दैन। तपाईहरुले अलि दिमाग लगाएर गर्ने कुनै पनि कामबाट लाभ लिन सक्नुहुनेछ। विभिन्न भौतिक चिजवस्तु आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ। आजको दिनमा तपाईहरु कतै आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि अगाडि बढिरहँदा त्यहाँ पनि केही चुनौती चाहिँ आउँछ, तर चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने दिन भएका कारणले गर्दा प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। आज लामो दूरीको रमाइलो यात्राका लागि योजना बन्ने दिन पनि हजुरहरूका लागि होइन भन्न मिल्दैन। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, उद्योग धन्दा र बन्द व्यापारमा तपाईहरुलाई लाभ नमिल्ने दिन होइन। तपाईहरु अलि बेसी ज्यादा अन्य दिनभन्दा खट्नु भएको छ भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। सिन्दुरे रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई ऊर्जा मिल्छ, जोस र जागरमा वृद्धि हुन्छ भन्ने समय पनि हो। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि अझ ऊर्जामा वृद्धि हुन्छ, तपाईहरूमा सकारात्मक सोच पनि आउँछ भन्ने खालको दिन रहेको छ। तपाईहरूप्रति शत्रुहरूले केही खराब व्यवहार गर्न चाहे पनि तपाईहरू मजबुत हुने दिन रहेको छ। त्यसैले महत्त्वपूर्ण काम बनाउन अगाडि बढ्नुहोला। कुनै पनि झैझमेला मुद्दा मामिला आदिको किनारा लगाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि अध्ययनरत भइरहनु भएको छ भने लाभयुक्त समय हो। उत्तम भाग्यबल भएको समय तपाईहरुका लागि भन्न मिल्छ। आज कर्मचारी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन तपाईहरुलाई नराम्रो भनेर भन्न मिल्दैन। कुनै पनि काममा तपाईहरु अगाडि बढिरहँदा अलि ज्यादा साहस देखाउनु पर्छ भन्ने खालको दिन रहेको छ। मनमा शान्तिको अनुभूति हुन्छ भने तपाईहरुको अनुहारमा कान्ति आउने दिन पनि रहेको छ। आज उत्तर चढाव तपाईहरुको जीवनमा आइरहे तापनि तपाईहरुले उत्तर चढावलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुन्छ अथवा तपाईहरुलाई केही राम्रो हुँदै पनि जान्छ भन्ने यस्तो अवस्था रहेको हो। रिस, आवेग र क्रोधलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा पहिलो यो कुरामा ध्यान दिनुहोला। यसरी अगाडि बढ्दाखेरि मात्र हजुरहरूलाई राम्रो हुन्छ र राम्रो प्रतिफल पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। होइन भने आफूले प्राप्त गरेका कुनै पनि चिजवस्तुप्रति नकारात्मक धारणा फेरि बिस्तारै आउन सक्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहन्छ।
पुर्ख्यौली सम्पत्तिसँग सम्बन्धित केही विवाद थियो भने यसलाई हल गर्नका लागि राम्रो समय हो। समस्याको निराकरणका लागि चाहिँ दिन बलियो हो भनेर भन्न मिल्छ। आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि कार्यक्षेत्रमा ज्यादा तर तपाईहरुले खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। बन्धुबान्धव र साथीभाइले काममा केही सर सहयोग हजुरहरूलाई गर्दै जान्छन् भन्ने खालको दिन भएका कारणले गर्दा आफूले कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा दोस्रो व्यक्तिलाई साथमा लिनुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ भनेर भन्न मिल्ने दिन पनि रहेको छ भने पुराना बिर्सिसकेका कोही मित्रजन आफन्त आदिसँग कुराकानी हुन सक्ने, भेटघाट हुन सक्ने अथवा तपाईहरूले चाहिँ उनीहरूको झट्ट स्मरण आफूमा आएको महसुस गर्ने दिन पनि रहेको छ भने तपाईहरूमा दिमागी क्षमतामा पनि अन्य दिनमा भन्दा अलिकति केही वृद्धि हुन्छ कि भन्ने यस्तो अवस्था चाहिँ रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूका शत्रुहरू किनारा लाग्दै जान्छन्, तपाईहरूलाई धेरै दबाउन खोज्ने व्यक्तिहरू आफै दबिन्छन् भन्ने यस्तो अवस्था भएका कारणले गर्दा हजुरहरू पछाडि सर्ने होइन कि आफू अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने छ। तपाईहरूलाई आज बन्द व्यापार आदि विस्तारका लागि नराम्रो समय होइन। कतै विस्तार गर्न चाहनुहुन्छ, नवीन नवीन व्यापारमा अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूले विशेष अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू जति पनि धन रुपैयाँ पैसा लगानी गर्ने कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। नयाँ नयाँ केही अवसर हजुरहरूलाई आउनेछ भने आज भ्रमण गर्ने तपाईहरूमा पनि सोच रहन्छ भने साङ्गीतिक माहौल तपाईहरूमा बन्ने सम्भावना पनि देखिएको छ। हुन त बेलुकातिर चाहिँ अलि ज्यादा तपाईहरूले एकोहोरो बन्ने समय पनि रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुन्छ र परिणाममुखी काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले मामा अथवा मामलीबाट विशेष लाभ लिने समय पनि हो। भन्नुको मतलब लाभ भनेर धेरै ठुलो त नहोला, तर केही तपाईहरूलाई साह्रो गाह्रो अप्ठ्यारोमा सहयोग माग्नुहुन्छ भने त्यो अरूले नकार्दैनन्, माउलीले नकार्दैनन् भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरूले आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ। अझ तपाईहरूमा धेरै ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। आज दक्षिण दिशातिर फर्किएर दैनिक आफूले गरेका कामको थालनी गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने दक्षिण दिशालाई दाहिने पनि बनाउन सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूका लागि उत्कृष्ट राम्रो समय हो, उत्तम भाग्यबल भएको समय हो। व्यापारी वर्गलाई पनि उत्तम भाग्यबल भएको समय हो। प्रवास क्षेत्र पनि राम्रो छ, नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा कृष्ण पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः धन नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई प्राप्ति भइरहेको छ, तर अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनुपर्ने दिन चाहिँ होइन। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आफू अरूतिरै लागेर कोही दोस्रो व्यक्तिलाई काममा लगाउनु भयो भने तपाईहरू घाटामा पर्ने दिन पनि रहेको छ। बौद्धिक क्रियाकलापप्रति तपाईहरूको झुकाव बढ्छ भन्ने खालको दिन रहेको छ। हुन त जति तपाईहरूले दिमाग लगाएर काम गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन चाहिँ रहेको हो। आज प्राविधिक काममा विशेष सफलता प्राप्त हुने दिन पनि हजुरहरूका लागि रहेको छ। आज व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। साँझ पखमा केही धनलाभका अवसरहरू आउने समय पनि हो। कसैले केही अवसर ल्याइदिन सक्छ। तपाईहरूले साथीभाइका बीचमा बसेर केही भलाकुसारी गर्न सक्ने समय पनि रहेको छ।
आज तपाईहरुले प्रतिष्ठामा बढोत्तरी हुने भएका कारणले गर्दा अलि जोगिनु पनि पर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुलाई कसैले केही अवसर पनि ल्याइदिन्छन् भने तपाईहरुको मन पनि चोर्छन् भन्ने खालको दिन रहेको छ। आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको संख्या बढ्ने दिन पनि एक प्रकारले देखिन्छ। आज तपाईहरुले अरूका गतिविधिमा विशेष निगरानी राख्नुपर्ने खालको दिन पनि रहेको छ। लेखन कार्यमा उच्च सफलता मिल्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सृजनात्मक कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ अथवा समय यापन त्यस्ता क्षेत्रहरूमा तपाईहरूको रहन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्ग आदिबाट सामान्य मात्र साथ र सहयोग मिल्छ। आज आफूले सम्झाइरहँदाखेरि दोस्रो व्यक्ति रिसाउने दिन पनि रहेको छ। आज कम्ती बोल्नु नै तपाईहरुका लागि राम्रो हुनु हो। आजको दिनमा स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्छ भन्ने खालको दिन रहेको छ। काम धन्दाबाट धेरै ठुलो लाभको आशा चाहिँ गर्न हुँदैन। अब काम त गर्नै पर्छ, तर धेरै ठुलो आशा गर्दाखेरि अलि तपाईहरुको मन खिन्न रहन्छ भन्ने यस्तो अवस्था हो। आज भएको कुरालाई चाहिँ संरक्षण गर्नतर्फ लाग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ घर बाहिरका काममा ज्यादा चासो दिने दिन पनि रहेको हो। अरूको भनाइ खानुपर्ने समय रहेको छ आज, त्यसैले तपाईहरुले अलि ध्यान पुर्याउनुहोला। विशेष कार्यक्षेत्रमा जस्तै कुनै पनि क्षेत्रको नेतृत्व सम्हाल्नुपर्छ कि आफ्नो चाहिँ क्षमता अनुसार कसैलाई बोलेर भए पनि आफूले सहयोग गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ, तर आज आफूले कस्तो काममा अगाडि बढ्दैछु भन्ने कुरामा ध्यान दिनुहोला। हजुरहरूले आफूमा भइरहेका कमी कमजोरी आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। भुलक्कड बानी पनि तपाईहरुमा रहने दिन पनि रहेको छ। कुनै पनि सरसामग्रीहरू एकातिर राखेर आफूले खोज्दा खोज्दै समय व्यतीत हुन सक्छ भन्ने यस्तो अवस्था रहेको छ। अनि तपाईहरुले चाहिँ कुनै पनि धारिला हात हतियार आदिको प्रयोगमा विशेष ध्यान पनि पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, नयाँ ठाउँमा भर्सक लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। अथवा तपाईहरुले पहिले पहिले गर्दै आएका कुनै पनि व्यवसायलाई विस्तार गर्न चाहनेलाई नराम्रो समय पनि होइन, तर बिल्कुल आजै चाहिँ कुनै पनि काम छोडेर नयाँ काममा लाग्नु त्यो राम्रो नहुने भएका कारणले गर्दा बरु केही दिन केही समय पर्खनु नै हजुरहरूका लागि उचित हुनेछ। आज एकैछिन मिलेको खुसीले पछि आफू दुखी हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा तपाईहरुले हरियो रङको प्रयोग गर्नुभयो भने चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। अलिकति केही सोच्न पनि सक्नुहुनेछ। पूर्व दिशातिर फर्किएर तपाईहरुले काम धन्दा आदिको थालनी अथवा सुरुवात गर्न सक्नुहुन्छ, तर नयाँ होइन पुरानै कामको। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि हरियो रङको प्रयोग गर्नुभयो भने मात्र तपाईहरुका लागि अलि राम्रो समय हो भनेर पनि भन्न मिल्छ। पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा विशेष जोड दिनुहुन्छ भने छात्र छात्रालाई अलिकति केही राम्रो होला, नत्र आज दिन चाहिँ अलिक कमजोर रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरूले विगतको श्रमबाट चाहिँ सामान्य लाभ लिने दिन पनि रहन चाहिँ रहेको छ। आज आफन्त आदिले तपाईहरूलाई आशा मात्र देखाउँछन् भन्ने यस्तो अवस्था रहनेछ। धेरै ठुलो अरूको भर पर्नु तपाईहरूका लागि पनि आजको दिनमा पनि त्यति राम्रो चाहिँ हुँदैन। मित्रवर्ग आदिको महत्त्वपूर्ण सहयोगको आशा तपाईहरूले गर्नु त्यति भरपर्दो दिन होइन। हुन त तपाईहरूलाई आज बोलीले मक्ख बनाउने व्यक्ति चाहिँ भेट्नुहुन्छ, तर काममा ठिक्क अगाडि आउने व्यक्ति चाहिँ कम हुन्छन्, यसरी पनि बुझ्नुपर्ने हुन्छ। मानसिकतामा थोरै विचलन ल्याए पनि प्रेमको वातावरण भने सुदृढ बन्छ। भन्नुको मतलब तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, आज केही समय तपाईहरूमा रिसारिस भए तापनि, केही वाद विवाद भए तापनि तुरुन्त समस्याको हल पनि हुन्छ र तपाईहरूले एकअर्कालाई बुझ्ने समय पनि रहन्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको छ। आज घरायसी सुखको अनुकूलता मिल्छ भन्ने खालको दिन लागि रहन्छ। आफन्तजनसँगको भेटघाटको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। आफन्तजन, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गर्नुपर्छ भन्ने खालको दिन हो। परिवारमा केही रमाइलो अथवा भेटघाटको अवस्था चाहिँ रहन्छ, तर बेलुकातिर चाहिँ अलिकति कतै विवादमा पनि आफू पर्न सकिन्छ कि भन्ने यस्तो अवस्था रहन्छ। रिस रागमा बेलुकाको समयमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। अभिभावकले तपाईहरु सन्ततिवर्गलाई केही सन्तुष्ट बनाउने प्रयास चाहिँ गर्छन्, तर घरिघरि चिडचिडेपना पनि रहन्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि काम गर्दा निकै गोप्य तरिकाले गर्नुपर्छ। आज मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर दोस्रो व्यक्तिलाई सुनाउनतिर लाग्नुभयो आफ्नो योजना भने त्यो बिग्रन्छ भन्ने यस्तो अवस्था रहेको कारणले गर्दा तपाईहरुले पहिले गरेर देखाउनुपर्छ। बोलिरहँदा दोस्रो व्यक्तिले तपाईहरुको योजना चोर्ने समय पनि रहेको छ। आज घर, जग्गा, सवारी साधन आदिको कारोबार गर्दा निकै ख्याल पुर्याउनुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहन्छ। विपक्षीहरूले फसाउने प्रयास गर्छन्, विपक्षीहरूले बोलेर तपाईहरुलाई जित्ने प्रयास गर्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा रहने महानुभावहरूका लागि चाहिँ जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ खासै नराम्रो समय होइन, तर त्योभन्दा इतर त्योभन्दा दोस्रो कुनै पनि व्यवसायमा हुनुहुन्छ, बन्द व्यापारमा हुनुहुन्छ भने ज्यादा उधारोमा कारोबार हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज यस्ता उस्ता कुरामा तपाईहरुले बच्ने र आफू धैर्यवान बन्ने, धेरै ठुल्ठुलो आर्थिक कारोबारहरूबाट जोगिने यसरी अगाडि बढ्नुहोला। यस्तै हो भइहाल्छ भन्ने हिसाबले मात्र अगाडि बढ्दाखेरि फेरि आफू फस्न सकिन्छ, कसैलाई दिएको रकम नउठ्ने यस्तो अवस्था रहन्छ। तपाईहरुले विशेष होस पुर्याउनुहोला। आज जसलाई राम्रो गर्नुहुन्छ त्यही व्यक्तिले तपाईहरुको जरा काट्ने, कुरा काट्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरुमा उत्ताउलोपना पनि रहन्छ, साथीभाइ आदिको लहैलहीमा आफू पर्न सकिन्छ। दोस्रो व्यक्तिले तपाईहरुका चाहिँ कुनै पनि काम धन्दा आदिमा दखल पुर्याउन सक्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुल्ठुलो समस्याहरूबाट बच्न सक्नुहुन्छ। केही नराम्रो आफूले काममा अगाडि बढ्दै हुनुहुन्थ्यो भने पनि आफू जोगिन सक्नुहुन्छ। उत्तर दिशातिर फर्किएर आफूले गरेका दैनिक काम धन्दा आदिको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। नयाँ काममा चाहिँ अगाडि नबढ्नुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूमा पनि केही कमी कमजोरी आज रहन्छ। न्यून भाग्यबल भएको समय छात्र छात्राका लागि अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि रहन्छ। तपाईहरू जति पनि दम्पति हुनुहुन्छ अलि मनोमालिन्य बेलुकातिर रहन्छ। खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ आजको दिनमा भन्ने यस्तो अवस्था रहेको छ र चोटपटकबाट पनि बच्नुपर्छ है भन्ने खालको दिन हो। प्रवास क्षेत्र सामान्य रहनेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि खासै नराम्रो समय त होइन। बुधबार पनि आज रहेको छ। आज सानातिना काममा पनि आफू व्यस्त रहनुपर्ने खालको दिन रहेको छ। धेरै ठुल्ठुलो लाभको आशा होइन कि सानो कामबाट बरु धेरै बिस्तारै लाभ लिन्छु भन्ने यो हिसाबले तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आज तपाईहरूको आकांक्षा पूर्ण हुन सक्ने खालको समय चाहिँ हो। आकांक्षा परिपूर्ण हुने भएका कारणले गर्दा अलि बेसी ज्यादा खट्नुहोला। आफ्नो क्षेत्रमा साख जोगाउन सक्नुहुन्छ। मान सम्मान नमिल्ने दिन तपाईहरूका लागि होइन। पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा खट्नुपर्छ भन्ने खालको दिन रहेको छ। रोजगारीका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा जति तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। हुन त तपाईहरुमा हिम्मत पनि बढ्छ। जस्तो सुकै समस्यालाई पनि हल गर्छु भन्ने यस्तो भाव उत्पन्न हुन्छ भन्ने खालको दिन रहेको छ। दिन दुखी गरिब गुरुबा आदिलाई सहयोग गर्नु तपाईहरुका लागि भाग्य बलमा वृद्धि हुनु हो। आज जो व्यक्ति अलिकति असहाय छन्, अलिकति अप्ठ्यारोमा परेका छन्, उनीहरूका कुनै पनि काममा सक्रिय रहिदिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको सहयोग पछिका लागि फाइदा बन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले आशीर्वाद पनि लिनुपर्छ अग्रज महानुभावहरूको पनि भन्ने यस्तो अवस्था रहेको हो। विभिन्न काममा प्रशंसित हुने अवसर नमिल्ने दिन चाहिँ होइन, तर हेलचेक्रै ज्यादा तपाईहरुमा पनि रहन्छ भन्ने यस्तो अवस्था रहनेछ। आफूले गरेका दैनिक बन्द व्यापार आदिमा कतै लगानी गरेर अगाडि बढ्ने सोच विचार पनि आउँछ भन्ने यस्तो अवस्थाको दिन हो। आज तपाईहरुले चाहिँ सेवामूलक काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज आध्यात्मिक तपाईहरु बन्नुपर्छ। धर्म कर्मप्रति तपाईहरुको ज्यादा चासो रहन्छ, तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन पनि रहेको हो। छोटो मोटो रमाइलो भ्रमणको समय पनि हजुरहरूका लागि रहेको छ भन्ने यस्तो प्रकारको समय रहन्छ। केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। लामो समयदेखि नबनेका अथवा पहिले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि त्यस्ता कामहरूमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। रोकिएर बसेका कुनै पनि कामहरूमा तपाईहरुले अगाडि बढ्नुपर्छ, रोकिएका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज दाजुभाइ अथवा छर छिमेकी आदिबाट तपाईहरुलाई साथ मिल्छ भन्ने खालको दिन रहेको छ। आफूले मन पराएको व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। आफ्ना कुराहरू नजिकैका मित्रहरू सामुन्नेमा राख्न सक्नुहुन्छ। आफू कुनै पनि समस्यामा पर्नु भएको थियो, अन्यायमा पर्नु भएको थियो भने न्याय प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। आज आफूले मान्ने भगवानको स्मरण गरी कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा जसरी तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ तसरी नै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ अथवा थालनी गर्दा त्यो तरिकाले अगाडि बढ्नुहुन्छ। आजको दिनमा बिहानको प्रातःकालीन समयमा भने राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरु अध्ययनरत हुनुहुन्छ, आफू खटिरहनु भएको छ भनेपछि हजुरहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले चाहिँ आजको दिनमा जस्तै कतै घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउनेछ भने तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा मेहनत गर्ने व्यक्ति हुनुहुन्छ भनेपछि हजुरहरूलाई लाभ मिल्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि दिन चाहिँ नराम्रो होइन, आफूले अलि जोगिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशः वित्त नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर अन्य ग्रहको स्थिति हेर्दा खासै आत्तिनुपर्ने समय पनि होइन। आज बुधबार पनि तपाईहरूका लागि रहेको छ, तर बोल्दा चाहिँ आजको दिनमा अलि ख्याल पुर्याउनु होला। तपाईहरुले राम्रो कसैलाई बोल्दै हुनुहुन्छ, राम्रो कसैलाई अर्ती दिँदै हुनुहुन्छ भने त्यो अर्को व्यक्तिले विष समान मान्छ भन्ने यस्तो अवस्था रहेको छ। त्यसैले तपाईहरुले चाहिँ जो व्यक्तिलाई परामर्श दिँदै हुनुहुन्छ, केही कुरा बोल्दै हुनुहुन्छ, अलि ध्यानपूर्वक बोल्नुहोला। आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा तपाईहरुको समय बिस्तारै व्यतीत हुन्छ भन्ने यस्तो अवस्था पनि रहन्छ। तर आजको दिनमा खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। सम्पत्ति लाभ गर्नका लागि अनुकूल प्रयास तपाईहरूबाट हुने दिन पनि रहेको छ। सोच्दै नसोचेको क्षेत्रबाट केही रुपैयाँ पैसो आदि प्राप्त हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। कहीँबाट उठ्नु छ, कतैबाट तपाईहरूले पैसा लिनु छ भने अलि प्रयास चाहिँ गर्नुहोला। भलै आजको दिनमा सफलता नमिले पनि केही दिन केही समयमा आजको प्रयासले केही राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहन्छ। त्यसैले अलिकति तपाईहरुले यस्ता उस्ता कुराहरूमा चाहिँ ध्यान दिनुहोला। पुराना साथीभाइसित भेटघाट र राम रमाइलो तपाईहरुमा हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। हुन त आज खर्च बर्चमा पनि वृद्धि हुन्छ, थोरै लाभका लागि धेरै रुपैयाँ पैसा आदि खर्च गर्नुपर्ने अवस्था आउँछ कि भन्ने यस्तो अवस्था पनि रहन चाहिँ रहेको हो। दूर दराजमा रहेका आफन्त आदिबाट सामान्य रूपमा सहयोगको आश्वासन तपाईहरुले प्राप्त गर्ने दिन पनि रहेको छ। केही शुभ समाचारहरू तपाईहरुले प्राप्त गर्न सक्ने समय अलिकति टाढाबाट हो, तर नजिकबाट चाहिँ अशुभ समाचार मिल्न सक्छ भन्ने यस्तो समय पनि रहेको छ। साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने आज अलि जोगिनुपर्छ। सहयोगी आदिको सङ्गतले तपाईहरुलाई धेरै ठुलो फाइदै मिल्छ भनेर भन्न सक्ने यस्तो अवस्था चाहिँ पूर्ण रूपमा चाहिँ होइन, तर सहयोग नै गर्दैनन् भन्ने यस्तो अवस्था पनि होइन। भन्नुको मतलब आज सहयोगको माध्यमबाट काम बन्ने स्थिति मध्यम रहन्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा तपाईहरुले निर्णय गर्दाखेरि अलिकति कतै कतै आत्मघाती पो भइहाल्छ कि त्यो निर्णय भन्ने खालको समय भएका कारणले गर्दा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ, कुनै पनि तपाईले सोचेको काम अनुसारका विज्ञ व्यक्ति हुनुहुन्छ भने उनीहरूलाई सोधेर मात्र तपाईहरु काममा अगाडि बढ्नुहोला। झट्ट अगाडि बढ्दा पछि आफू पछुताउनु पर्ने अवस्था नआओस्। आजको दिनमा मान्यजन आदिको सेवा शुश्रूषामा तपाईहरु केन्द्रित रहनुपर्ने दिन पनि रहेको छ भने गुरुजन आदिको मार्गदर्शनले तपाईहरुलाई केही शुभ हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। खान पानमा ध्यान दिँदाखेरि मात्र तपाईहरुको स्वास्थ्यमा केही राम्रो होला, नभए अलि अप्ठ्यारा स्थिति आएर घर परिवारका सदस्य आदिका माध्यमबाट अथवा आफ्नै तरिकाले चाहिँ कतै धन खर्च गर्नुपर्ने अवस्था स्वास्थ्यमा पनि रहन्छ कि भन्ने यस्तो अवस्था रहेको छ। खोज तथा अनुसन्धान आदिमा तपाईहरुको दिलचस्पी रहन्छ भन्ने खालको दिन रहेको छ। आज जति पनि हजुरहरू कुटुम्ब पक्षका काममा खट्दै हुनुहुन्छ तपाईहरुलाई कुटुम्बबाट चाहिँ सामान्य लाभ मिल्छ, तपाईहरुलाई चाहिँ केही सम्मानपूर्वक बोली वचनहरू बोल्छन् भन्ने यस्तो अवस्था पनि रहेको छ। घिउ कलरको प्रयोग गर्नुभयो भने धेरै ठुल्ठुला समस्याहरूबाट तपाईहरु बच्न सक्नुहुन्छ, तपाईहरुलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आज दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा विभिन्न समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहँदै जान्छ। आजको दिनमा धेरै अत्तालिनु तपाईहरुका लागि राम्रो हुँदैन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रका काममा सक्रिय रहँदै हुनुहुन्छ त्यहाँ केही तपाईहरुमा चुनौती ज्यादा आउँछ। प्रवास क्षेत्रमै रहेर काममा अगाडि बढिरहने महानुभावहरूका लागि बिस्तारै राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहन चाहिँ रहेको छ। आजको दिनमा छात्र छात्राले अलि विशेष मेहनत गर्नुहोला। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ बेलुकातिर अलि विवादबाट बच्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज तपाईहरूमा केही चुनौती त आउला, तर पनि तपाईहरूले लाभ चाहिँ लिन सक्नुहुन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा ज्यादा तपाईहरूको रहन्छ भन्ने खालको दिन रहेको छ। क्रोध, प्रतिशोध अथवा रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्ने दिन तपाईहरूका लागि रहनेछ। आफूले चालेका कदममा असफलता नै प्राप्ति हुन्छ भन्ने खालको समय चाहिँ होइन। सफलता प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नु पर्ला अलग कुरो हो, तर तपाईहरूले आफू पछाडि हट्नु राम्रो हुँदैन। निर्णय तपाईहरूको सार्थक बन्छ भन्ने खालको समय हो। भन्नुको मतलब सही ठाउँमा सही निर्णय पनि तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रवर्ग आदिबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्छ भन्ने खालको समय रहेको छ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। कहीँ प्रतिस्पर्धा पनि तपाईहरूमा हुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईहरू अलिकति केही मजबुत व्यक्ति हुनुहुन्छ, दिमागी रूपमा अथवा शारीरिक रूपमा अलिकति क्षमतावान व्यक्ति हुनुहुन्छ भने आफू डटेर अगाडि बढ्नुहोला। आम्दानीमा पूर्ण कमी आउने समय होइन। आय आर्जनका क्षेत्रलाई तपाईहरुले मजबुत बनाउन सक्नुहुन्छ, सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। मनमा कता कता केही कमी भए झैँ तपाईहरुलाई लाग्दै जान्छ भन्ने खालको समय अलि बेलुकातिर रहेको छ। तपाईहरुले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक जीवन र प्रणय सम्बन्धमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले सकारात्मक अलि सोच विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मिठा मिठा परिकार तपाईहरुले ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफूले खान पान आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले चाहिँ आफूले मन पराएका व्यक्तिका कुनै पनि काममा सक्रिय रहिदिनुपर्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरुले आफूले घर आएपछि कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुको मनोबल उच्च रहन्छ भन्ने दिन रहेको हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर परिवारका सदस्य आदिबाट साथ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ भने कर्मचारी वर्ग आदिले विशेष आफूले काममा सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफ्नो मन घरिघरि अत्तालिन सक्छ, तर ज्यादा आत्तिनु हुँदैन, आफू धैर्यवान बनेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरुले चाहिँ पुरस्कार प्राप्तिका लागि पनि राम्रो समय रहन्छ, त्यसैले अलि बेसी ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा पनि विशेष चासो दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। र आज जति पनि हजुरहरू जति पनि छात्र छात्रा अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले मेहनत गर्दै हुनुहुन्छ भने लाभयुक्त समय हो। रातो रङको प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुमा सकारात्मकता आउँछ। तपाईहरुले पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु, तपाईहरु छात्र छात्राले अध्ययनमा विशेष स्व अध्ययनमा जोड दिनु, यो भयो भने राम्रो हुन्छ भने तपाईहरु जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले आफूले काममा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरुका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आत्तिनु हुँदैन। तपाईहरुले चाहिँ आफूले आफ्नो शरीरको पनि ख्याल गर्दै अगाडि बढ्नु भयो भने राम्रो हुँदै जान्छ। दम्पति बीचमा पनि खासै नराम्रो समय होइन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुरम धनम नाशः कार्य नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरूले अलि बेसी ज्यादा काममा सक्रिय रहनुपर्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा ज्यादा चुनौती आउने, ज्यादा समस्याहरू परिरहने र खिन्नता बोध ज्यादा तपाईहरूमा रहन्छ भन्ने यस्तो अवस्था रहेको हो। अब यसो भन्दै गर्दा आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्दा बरु दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्ने, आफू खटिरहनु तपाईहरूका लागि राम्रो हुनेछ। धार्मिक सामाजिक महत्त्वको कुनै पनि क्षेत्रहरूको भ्रमणको समय पनि तपाईहरूका लागि रहन चाहिँ रहेको छ अथवा यस्तो सोच विचार तपाईहरूमा आउँछ भन्ने समय पनि रहेको हो। दूर दराजमा भएका आफन्त, इष्टमित्र आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहिदिनु पर्ने अवस्था आउने संकेत देखिन्छ। जति पनि आफन्तजन आदिसँग तपाईहरू घुलमिल हुँदै हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको हो। महत्त्वपूर्ण ठाउँमा हजुरहरूले केही सल्लाह कसैलाई दिँदै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ अलि बाणीमा लगाम लगाउनुपर्छ भन्ने खालको समय हो। आज तपाईहरूले जतिसुकै राम्रो कसैलाई भने तापनि दोस्रो व्यक्तिले तपाईहरूप्रति गलत नै धारणा राख्छन्, केही नराम्रो नै सोचिरहन्छन् भन्ने यस्तो अवस्था पनि भएको दिन तपाईहरूका लागि देखिन्छ। आज पशु चौपाया दौपाया आदिबाट सामान्य लाभ त मिल्ला, तर धेरै तपाईहरूले हौसनु हुँदैन भन्ने यस्तो अवस्था रहन्छ। केही सरसामग्रीहरू चोरी हुन सक्ने, हराउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ। बिना आरोप प्रत्यारोप तपाईहरूले अगाडि बढ्ने समय होइन। आज तपाईहरूलाई कोही व्यक्तिहरूले अछुतो चाहिँ राख्दैनन् भन्ने यस्तो अवस्था रहेको छ। तपाईहरूले गल्ती नै नगरे तापनि तपाईहरूप्रति केही आक्षेप लाग्न सक्ने खालको समय भएका कारणले गर्दा तपाईहरू अलि जोगिने प्रयास चाहिँ गर्नुहोला। भर्सक आफूले दोस्रो व्यक्तिलाई खुसी बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको समय हो। आफू चुप लागेर बस्ने भन्दा पनि आफूमा भएका कुराहरू प्रष्ट तपाईहरूले राखिदिने प्रयास गर्नुभयो भने दोस्रो व्यक्तिले बुझ्छन् भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा धोकाधडीको सम्भावना भएको दिन चाहिँ हो। अब यसो भन्दै गर्दा फेरि आत्तिन चाहिँ पर्दैन। यदि तपाईहरूप्रति कसैले गलत धारणा राख्दैछन्, गलत नजरले हेर्दैछन् भने त्यो कुरामा विशेष ध्यान पुर्याउनुहोला। आजको दिनमा कतै हिँड्दै गर्दा कोही व्यक्तिहरूले तपाईहरूप्रति अलिकति गलत नजर राख्छन् कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले आजको दिनमा अलि विशेष त्यस्ता उस्ता कुराहरूमा पनि सतर्कता अपनाउनुपर्छ। आफूले मान्ने इष्ट देवी देवताको स्मरण गर्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। खर्चको मात्रामा वृद्धि नहुने दिन तपाईहरूका लागि होइन। आज त्यसै पनि तपाईहरूलाई चाहिँ अलिकति मन पिरोलिन सक्ने, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्ने समय पनि रहेको छ भने तपाईहरूले कसैलाई धेरै ठुलो धन रुपियाँ पैसा दिँदै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्छ भन्ने यस्तो अवस्था रहेको हो। अल्छीपना तपाईहरूमा बढ्छ। आज त्यसै त्यसै काम नगरौँ अथवा कतै बसौँ यस्तो भाव तपाईहरूमा आउँछ। शरीरमा आलस्यता ज्यादा रहन्छ, शरीर भारी भए जस्तो हुन्छ भन्ने समय पनि रहेको छ। त्यसैले खानपानमा विशेष ध्यान दिनुहोला। अलिकति शारीरिक योग व्यायाममा तपाईहरू अग्रसर रहनुपर्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि दोस्रो व्यक्तिको काममा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि भने जस्तो लाभ लिन अलिक गाह्रो पर्छ। जतिसुकै काम गरे तापनि तपाईहरूले जस पाउने समय चाहिँ होइन आजको दिनमा। अब यसो भनेर चुप लागेर बस्ने कुरा पनि हुँदैन, तर आज गरेको कामले पछि लाभ त होला तर तत्काल हुँदैन भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। सेतो रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुल्ठुला समस्याहरू जस्तै भइपरि आउने केही तनाव अथवा भइपरि आउने समस्या आदिबाट बच्न सक्नुहुन्छ र उत्तर दिशातिरबाट कुनै पनि कामको थालनी गर्न सक्नुहुन्छ, तर नयाँ कामको लागि चाहिँ होइन। नयाँ कामका लागि केही दिन पर्खिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले पनि यस्ता उस्ता कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। न्यून भाग्यबल तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्टदेव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति हेर्दा ठिकठिकैको समय हो भने आज बुधबार पनि रहेको छ। हुन त हजुरहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय हो भने सामाजिक क्षेत्रबाट लाभ मिल्ने समय हो। अब यसो भन्दै गर्दा जस्तै तपाईहरू पहिलेदेखि सामाजिक क्षेत्रमा खटिराख्नु भएको छ, समाजसेवा गर्दै हुनुहुन्छ, अरूको उद्धार गर्दै हुनुहुन्छ भनेपछि लाभ मिल्दै जान्छ भन्ने यस्तो अवस्था चाहिँ रहेको हो। मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरूका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढिरहनुपर्छ भन्ने खालको समय हो। यदि तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने मेहनत ज्यादा गर्नुपर्नेछ। तपाईहरूले चाहिँ पशु व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ भने जति पनि हजुरहरू विगतका कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई व्यवस्था गर्नु राम्रो हुँदैन, मन प्रसन्न बनाएर आफू अगाडि बढ्नुपर्नेछ। सफलता आज तपाईँको मुठीमा हो भनेर चाहिँ भन्न मिल्छ, तर अब यसो भन्दै गर्दा आ भइहाल्ने रहेछ नि, जसो गर्दा पनि भन्ने हिसाब भयो भने फेरि कतै फस्न पनि सकिन्छ, कसैले तपाईँहरूलाई फसाउन पनि सक्छन्। त्यसैले दिन त बलियो हो, तर आफूले त्यही तरिकाले कर्म गरेर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि बेलैमा तपाईहरूले काम सिद्ध्याउनेतिर लाग्नु राम्रो हुन्छ। अलि सरसफाइतिर पनि तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। शरीरमा ताजगी आउने दिन रहन्छ भने तामेलीमा परेका कुनै पनि फाइलहरू खोल्नका लागि सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो छ भने उच्च पदस्थ व्यक्तिहरूसँग तपाईहरूको हिमचिम रहन्छ। तपाईहरूले केही सर सहयोग पनि उच्च पदस्थ व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो भने सरकारी पद ओहदामा रहेर काम गर्ने जति पनि कर्मचारी वर्ग हुनुहुन्छ हजुरहरूलाई केही नयाँ जोस र जागरमा वृद्धि हुन्छ। तपाईहरूमा परेका अप्ठ्यारा स्थिति परिस्थितिहरू सुल्झँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा भएका विविध समस्यालाई पनि हल गर्न सक्नुहुन्छ र तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। दम्पति बीचमा तपाईहरूमा शङ्का उपशङ्का ज्यादा भइरहेको थियो भने यसमा विशेष कन्ट्रोल भएर जान्छ भन्ने खालको दिन पनि रहेको छ भने आज अलि तपाईहरू धैर्य धारण पूर्वक बानी र व्यवहार अथवा बोल्दा व्यवहार गर्दा यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज तपाईहरूले खानपानमा पनि अलि सुधार गरेर अगाडि बढ्नुपर्नेछ। आफन्त आदिका बीचमा सुमधुरता तपाईहरूको सम्बन्ध चाहिँ बढेर जान्छ भन्ने खालको दिन पनि रहन्छ भने हरेक ठाउँमा छात्र छात्रा विद्यार्थी वर्गले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धामा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। बिछोडिएका व्यक्ति अथवा बिछोडिएका परिवारजन अथवा साथीभाइ आदिसँगको भेटघाटको वातावरण पनि बन्न सक्छ अथवा तपाईहरूले केही वार्तालाप गर्न सक्ने खालको समय पनि रहन्छ। स्मरण ज्यादा हुन्छ आफन्त आदिको भन्ने यस्तो प्रकारको समय रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूमा अलिकति शरीरमा पनि हिम्मत बढ्छ, ऊर्जा बढ्छ भन्ने यस्तो अवस्था रहन्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुन्छ। कुनै पनि नयाँ पुराना जस्तोसुकै काममा पनि अगाडि बढ्न सक्नुहुनेछ भने हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि विशेष लाभयुक्त समय हो, नआत्तिनुहोला। छात्र छात्रा विद्यार्थीवर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा यात्रुवर्गलाई पनि नराम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्।